तिमी पागल त भएनौ?
हो जेसिका, म पागल भइसके। म बाँच्नुको अब कुनै अर्थ छैन।
देव, यति सुन्दर, यति प्यारो जिन्दगीको सदुपयोग गर्न छोडेर तिमी मर्न चाहन्छौ?
म पापी हुँ जेसिका, अपराधी हुँ, हत्यारा हुँ म। मैले यहीँबाट हाम फालेर मरे भने मात्र मेरो यही सजाय हुनेछ।
देव, देव, तिमी कसरी पापी, अपराधी अनि हत्यारा भयो? तिमीले आफ्नो गर्लफ्रेन्डसँग पनि कुरा लुकाउनु पर्छ? प्लिज भन न देव। मलाई थाहा छ तिमी ड्रगिस्ट हौ, तर तिमी पापी, अपराधी अनि हत्यारा कसरी भयो? प्लिज देव, मलाई भन। म तिमीलाई जस्तो अवस्थामा पनि स्वीकार्न तयार छु, तर यो सुसाइड गर्ने कुरा नगर।
म गाउँको एउटा मध्यम परिवारमा जन्मिएको मान्छे। बाबा 12 मासे भएर बित्नुभयो। बाबाले जाँड रक्सी खान लिएको ऋण तिर्न नसकेर मेरी आमालाई सधैँ चिन्ता हुन्थ्यो। मैले एसएलसी पास गरेपछि
ऋण काडी काडी 24 घन्टा जाँड रक्सी धोकेर आफू पनि संसार छोडेर गए, हामीलाई पनि बिचल्ली बनाए।
छाडिदिनुस् मम्मी ती कुराहरू। दाइ काठमाडौँ गएर धेरै पढेर जागिर खाएर काजीको ऋण तिरिहाल्नुहुन्छ नि।
आशीर्वाद दिनुहोस् आमा मलाई, म पनि हजुरहरूलाई काठमाडौँमा घर बनाएर राख्न सकौँ भनेर।
ल बाबु, तैँले आँटेको पुगोस्, राम्रो काम गरेर मेरो नाक राखेस्। सहरमा पुग्ने बित्तिकै फोन गर है छोरा, बहिनीको मोबाइलमा।
हस्, ढोक गरे आमा।
भाग्यमानी भएस्।
ल राम्रोसँग बस है।
दाइ।
ए लाटी, किन रोकी? नरौ। आमाको ख्याल गर्नु, साँझ बिहान गाउँतिर नडुल्नु नि है। ल अहिले म गएँ, राम्ररी आमासँग बस है। चिन्ता नलिनु है आमा।
ए भाइ, के गर्नु लाग्यो? चोर्यो, चोर, गुहार गुहार, लुट्यो लुट्यो, मेरो सबै लुट्यो, चोर रहेछ यो। ल ल, तँलाई चोर, लाखा लाखा, बेटिस बेटिस, चोर चोर।
के हो तेरो त्यो? बुढो मान्छेको सामान चोर्छस्? बुवा, यी हजुरको सामान।
धन्यवाद बाबु, जय जय होस् तिम्रो, जय जय होस्, जय जय होस् बाबु, जय जय होस्।
आउनुहोस् बुवा, म हजुरलाई घरसम्म छोडिदिन्छु। घरमा को हुनुहुन्छ होला?
को हँ?
हजुर।
को हँ? त्यहाँ तल।
कोठा थियो कि भनेर आएको आमा।
कोठा त छैन बाबु यहाँ।
छैन?
छैन, छैन।
हस्। दाइ नमस्कार।
को हँ? किन?
कोठा थियो कि भनेर।
को को बस्ने हो?
म मात्रै बस्ने हो, गाउँबाट आएको पढ्न भनेर।
छैन कोठा सोठा।
सर भयो यसो।
छैन भने त छैन कोठा, जाऊ। बिना काममा को को मान्छे आउँछ।
ए, ए।
कसलाई खोज्नु भएको होला?
ए, म गाउँबाट आएको पढ्नलाई भनेर। हेर्नु न, काठमाडौँमा कोठै पाइँदैन भने।
केटा मान्छे एक्लै बस्ने, फेरि विद्यार्थी भनेपछि कोठा दिन पनि गाह्रो मान्छन्। हाम्रो यो घर त हामी आफै युज गर्छौँ, भाडामा दिँदैनौँ। हाम्रो यो घर पछाडि अर्को घर छ, त्यो घरमा हिजो मात्र कोठा खाली भएको छ। म बाबासँग कुरा गरिदिन्छु, आऊ भित्र।
हस्।
सुभाष, बोजे आएन?
यहाँ त छैन, माल खान गयो होला नि।
यो माल भने के हो जेसिका?
ड्रग्सलाई नै माल भने होला नि।
के हुन्छ यो खाएर?
ड्रगिस्टहरू ड्रग्स खान पाए भने स्वर्गै गएको सम्झिन्छन्।
ओ यता पास गर न, यता पास गर।
साँच्ची ड्रग्स खाएपछि स्वर्गै गए जस्तो हुन्छ त? कसरी गइन्छ त स्वर्ग?
ह्या छोडिदेऊ, बरु जाउँ खेल्न।
ओ यता।
ओके जाऊ। है यता ल्यान यार। Pass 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 pass.
अझै सुङ सुङ न।
ओ आस्तो हुनुपर्छ।
त्यत्रो महँगो सामान किन फोकटमा सुँघ्न दिया दाइ? अझ पनि भएछ।
कस्तो झम्म बनाएको यार, कस्तो मजा आउने यार। के खाना दियो त्यसका बाउले, गजब हुँदो रहेछ यार। जति खायो त्यति खान मन लाग्ने। अब त पैसा लिएर आइज भनेको छ। घरबाट ल्याएको 5000 छ, त्यही लिएर जानु पर्यो। यस।
के छ पार्टी?
ओइ, मेरो नि सर्च गर।
दादा, 5000को गरिदिन्न अहिलेलाई।
मात्रै 5000? खै पहिलेको बाँकी?
आजै भाइले यति मात्र ल्याएछ।
बिचरा सिक्न खोज्दैछ।
दादा, म कहिले कसो नआउँदा उसलाई पठाउँछु, चिनाउन लगाएको।
र बाँकी पैसा एक हप्तामा आउँछ।
ओके, एक हप्ताभित्र। नत्र तिमीहरूलाई राम्रोसँग थाहा छ माइलो दाई कस्तो हो भनेर।
हजुर दादा, किन थाहा नहुनु, हजुर त हामीलाई सञ्जीवनीको बुटी खुवाउने भगवान हुनुहुन्छ नि।
हो दादा, हजुर त हाम्रो भगवान हो नि।
ओइ केटा, ल जाउँ।
ल जाउँ।
आज पनि रमाइलो हुने भयो केटा हो, जाउँ केटा, रिल्याक्स गर्नुपर्छ।
दामी रमाइलो हान्नुपर्छ है केटा हो आज।
म भगवान रे। भगवान।
ठिक्क साला केही खान मन लाग्दैन, केही गर्ने जाँगर पनि आउँदैन। के मन लाग्यो मलाई यो ड्रग्सले यार, कति मजा आएको यार। स्वर्गको आनन्द पनि यस्तै हुन्छ होला, तर मैले स्वर्गको आनन्द कसरी लिने? मसँग पैसा छैन यार। के सोच देव, के सोच, के सोच देव। यस, आमालाई फोन गर्नु पर्यो।
हेलो दाइ, नमस्ते।
नमस्ते नमस्ते, सन्चै छस्?
सन्चै छु दाइ, अनि तेरो के छ नि? कस्तो छ पढाइ?
अनि जागिर पाइस् त?
अँ, पहिला आमालाई दिएन फोन।
एकछिन है।
ल ल।
आमा, आमा, दाइको फोन।
किन, के भो? ए, दाईको फोन हो?
अँ।
खोइले त। हेलो।
ए आमा, ढोक गरेँ।
भाग्यमानी भएस् छोरा, के छ त तेरो हालचाल?
ए सुन्नु न आमा, मैले एउटा यहाँ राम्रो जागिर पाएको थिएँ, तर त्यहाँ अफिस जानको लागि कोट सोट लाउनु पर्ने, ट्रेनिङ सेनिङ यताउता खर्च 30,000 जति चाहिने भयो आमा।
30,000? ओहो, त्यही पनि म एकचोटि सानो काजीसँग कुरा गरेर हेर्छु के भन्छन्।
जसरी पनि पठाइदिनु आमा, यस्तो जागिर फेरि फेरि पाइँदैन।
हुन्छ छोरा हुन्छ, म सानो काजीसँग बिन्ती गर्छु।
के को बिन्ती? तेरो लोग्नीले लगेको ऋण नै तेरो सम्पत्ति भन्दा बेसी भइसक्यो, अझ कति ऋण लिने बिन्ती गर्छस्? कसरी तिर्छस् मेरो ऋण?
छोरोले जागिर खाँदैछ सानो काजी, मलाई 3 महिनाको भाका दिनुहोस्, हजुरको ऋण म जसरी भए पनि चुक्ता गर्छु।
अर्को ओ बिर्खे, कहाँ मरेछन् यो कुकुरहरू? ओ कुकुरहरू, बाहिर निस्के।
हजुर हजुर सानो काजी।
ठुलीको पहिलाको ऋणमा 30,000 जोडेर अर्को कागज बनाएर लिएर जा, भित्र गएर।
हस् काजी साहब। तयार भयो सानो काजी।
खैले? ठिक छ। ल यहाँ छापन। खै अलि राम्रोसँग। ल अर्को हात दे। ल। अब अन्तिम भाका भनेको तँलाई 3 महिना पुरा राम्रोसँग बुझिराख।
हस्।
ल यो 30,000।
यति भयो भने त एक महिनालाई माल खानलाई आरामले पुग्छ यार। मैले दादालाई भेट्न आएको।
दादा दर्शन। दादा, अस्तिको साथीहरूको बाँकी सहित 20,000 छ, मलाई अहिले 5,000को माल चाहियो।
यो केटा ड्रगिस्टको अड्डामा?
ठिक छ, पुरा त छ नि?
100% दादा।
ओके। डियर, उसलाई 5,000को सामान देऊ त। लौ।
Thank you दादा। ओ ओहो, घरबाट फोन आयो यार, काजीलाई पैसा तिर्ने बेला भयो होला। आफूलाई यहाँ माल खान पैसा नभएको बेलामा कहाँबाट पठाउने घरमा पैसा? घरको नम्बर ब्लक गरिदे, घरको नम्बर ब्लक गर, यसैमा तेरो भलाइ हुन्छ। ए नम्बर ब्लक, मोबाइल बोकलीमा। किन बोलाइरहेको? मेरोमा कत्रो इम्पोर्टेन्ट काम थियो।
देव, त नडाँटे भन् त, कलेज बङ्क गरी गरी कहाँ जान्छस् हँ? कि तेरो अर्कै गर्लफ्रेन्ड छ?
ए नचाहिने कुरा नगर्न, त मेरो गर्लफ्रेन्ड भए भइहाल्यो नि, अर्को गर्लफ्रेन्ड मलाई किन चाहियो?
अनि कहाँ जान्छस् त? कि त्यो भोजीहरूसँग ड्रग्स खान जान्छस्?
अँ खाना खाना, वायत कुरा गर्छ।
Dev, I love you idiot. म खालि तेरो बारेमा मात्र सोचेर टेन्सनमा हुन्छु, त मसँग कुनै पनि कुरा नलुका है।
लुगाउँदिनँ, केही कुरा लुगाउँदिनँ।
त मेरो छोरीसँग लागेको कारणले गर्दा तँलाई म काठमाडौँबाटै गायब गरिदिन सक्छु, तर एकचोटि सुध्रिने मौका दिन्छु। मेरो करोडौँको सम्पत्तिमा आँखा लगाएको छस् तैँले। म तँलाई पुग्ने पैसा दिन्छु, मेरो छोरीको सङ्गत आजैबाट छोड्दे।
सर, मैले हजुरको सम्पत्तिमा आँखा लगाएको होइन, म उसलाई हृदयदेखि नै माया गर्छु।
चुप! आइन्दा मेरो छोरीलाई त्यो सेन्सले हेरिस् र सँगै हिँडेको देखे भने सम्झी त्यो नै तेरो अन्तिम दिन हुनेछ। चाँडै मेरो घरको कोठा छोड्दे। ल यो चेक, तँलाई पुग्ने पैसा दिएको छु र आजैबाट मेरो छोरीको सङ्गत पनि छोड्दे।
ठुले, अरे ओ ठुले,
ए काजी साहेब पो आउनु भएछ। दर्शन गरे काजी साहेब।
के को दर्शन नि? 3 महिना पुग्न 2 दिन बाँकी छौन्जेलसम्म पनि पैसा तिर्ने केही चालचुलै गर्दैनस् त।
छोराको मोबाइलै लागेको छैन सानो काजी साहेब। उसँग कुरा भएपछि म हजुरलाई खबर गरिहाल्छु नि।
मलाई खबर होइन, 13 लाख रुपियाँ चाहियो। तेरो बुढोले र तैँले ल्याएर खाएको ऋणको सामा ब्याज गरेर 13 लाख रुपियाँ पुगिसक्यो।
13 लाख? त्यति धेरै त होइन होला सानो काजी।
हो बुढी, हिसाब किताब क्लियर गर्ने हाम्रो खानदानी संस्कार हो। 1 रुपियाँ पनि हिसाब किताब तलमाथि हुँदैन, बुझिस्? पर्सि मलाई मेरो सबै पैसा चाहिन्छ। अलिकति ब्याज घटाउन मन लागे कान्छीलाई मेरो घरमा काम गर्न पठाइदे। कुरा बुझिस्?
हवस् सानो काजी, म हजुरको घरमा भोलिदेखि नै यसलाई काममा पठाइदिन्छु।
हो कुकुर हो, हिँड।
ओ कुत्ता हो, तिमीहरूले खान दिएको छैन सानो काजीले, अलिकति बेस गर्नु मिच्न हो।
आइयो।
नानी यता आइज न, बस न है बस। साह्रै जिउ दुखेको छ, मिच्दैन है। ल मिच्दैन है मिच्दे। ओइ नानी, तेरो हातमा के छ है? करेन्टै लाग्यो नि त हो। ओइ किन उठ्छस्? बस न ओइ बस। सानो काजीले भनेपछि मिच्नु पर्दैन। ल मेरो ढाड मिच्दे त। आहा आहा। नानी यता पनि मिच्दैन।
सानो काजी पानी लिन जानु छ।
बस न है बस, रित्तो गाग्रीमै साइज छ नि है, किन लिन जानु पर्यो पानी भन त। आइज मिच्दैन है मिच्दैन।
सानो काजी छोडिदिनु न।
मिच्दैन मिच्दैन, आइज न।
छोडिदिनुहोस् न।
आइज न है, आइज न।
छोडिदिनु न।
नानी के
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
आइज न कान्छी आइज।
छोडिदिनुहोस् मलाई सानो काजी, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई। बचाऊ।
बिस्तारा खोजी यस्तोमा हुन्न भनेर। आइज कान्छी आइज।
बचाऊ।
आइज।
बचाऊ।
ल आइज।
बचाऊ।
केही हुन्न कान्छी आइज।
तैँले आफ्नो इज्जत गुमाइस् सानो। नारीको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको इज्जत हो। त्यही इज्जत नै गुमाएपछि त्यो नारी बाँच्नु बेकार छ। हो, त बाँचेको कुनै अर्थ छैन। अब समाजमा कसरी मुख देखाउँछस्? त मरेकै ठिक छ भने त मर। नै हो, त मर। त मर। छोरी, मलाई छोडेर किन गयो?
आफूलाई सम्हाल, सम्हाल आफूलाई।
सबैले छोडेर गयो। छोरी,
तिम्रो भाग्य यस्तै रहेछ त।
कति मिल्थ्यो हामीसँग, यसले पनि छोडेर गए।
हामीलाई किन यसरी छाडेर गयो? किन?
मान्छेको भाग्य नै यस्तै रहेछ, के गर्ने अब?
नरुनुस् आमा, नरुनुस्।
सम्हाल्नुहोस् न आमा, नरुनुहोस्।
मान्छेको भाग्य नै यस्तै रहेछ।
भाग्य यस्तै रहेछ, नरौ।
हो आन्टी, नरुनुस्, अब छोडिदिनुस्। हजुर रोएर पनि मरेको मान्छे त फिर्ता आउँदैन नि आन्टी।
नरुनुस् दिदी, नरुनुस्।
छोरीले यस्तो दुर्गति देखाई उता छोरा ड्रग्सको लतमा फसेर बर्बाद छ। जोसँग भेट्दा पनि पैसा मागिहाल्दो रहेछ। अस्ति मलाई काठमाडौँमा भेट्दा पनि पैसा माग्दै थियो। छोरीले आत्महत्या गरी बुढोले बढी रक्सी खाएर मर्यो। अब छोराको पनि हालत त्यस्तै त होला नि।
आमा, आमा, आमा।
ए के छ यार?
होइन यार देव, दुःखको घटना छ यार।
के भयो भन्न?
यसरी तेरो कारणले गर्दाखेरि बहिनी पनि बलात्कृत भएर आत्महत्या गरेर मरी। यो कुरा सहन नसकेर तेरी आमा हार्ट एट्याक भएर मर्नुभयो।
मेरै कारणले मेरो बहिनी र मेरी आमा समेत मरिन्। मैले मेरो आमा र बहिनीलाई मारे। म पापी हुँ, अपराधी हुँ। म बाँच्नुको कुनै पनि अर्थ छैन। अब म यो घृणित अनुहार कसैलाई देखाउँदिनँ। म मर्छु, अब म मर्छु, म मर्छु, अब म मर्छु।
देव,
अब तिमी नै भन, म कसरी बाँचौँ? बाँचेर के नै गर्न सक्छु र?
त्यसो नभन्न देव, तिमी मरेर तिम्रो आमा र तिम्रो बहिनी फर्केर त आउँदैनन् नि। फेरि तिमीले जानी जानी उहाँहरूलाई मारेको पनि त होइन नि। ड्रग्सले पनि ड्रग्सको लत छोडेर जिन्दगीमा के गर्न सक्छ भनेर देखाउनु पर्छ तिमीले। तिमीले राम्रो काम गरेर देखायो भने तिम्रो आमा र तिम्रो बहिनीको आत्माले पनि शान्ति पाउनेछ। प्लिज देव, आफ्नो आमा र बहिनीको आत्माको शान्तिको लागि अनि मेरो लागि केही गर्नुपर्छ तिमीले। तिमी नै नभए मेरो के हालत होला।
मिटिङ राख, म 10 मिनटमा आउँछु।
देव, चिया। देव, तिमी पहिलाकै देव हो त?
पहिलाको देव मरिसक्यो। अब उहाँ ब्लिज अटो सर्भिसिङ सेन्टरका इमान्दार र मेहनती म्यानेजर अनि मेरो ज्वाइँ साहब पनि।